श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रा, विशेष गरेर जीवनमा के कस्ता उतार चढावहरू, के कस्ता परिस्थितिहरू आउने गर्दछन्, समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फेसबुक पेजलाई फलो गर्नुहोला र यसै गरी तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। मकर राशि राशि अनुसार हेर्ने हो भने यसमा शनिदेवको प्रभाव धेरै हुन्छन्। शनि एक न्यायका ग्रह हुन् र राशिमा दशौं राशि हो। यदि हामीले यसको प्रतीकात्मक रूपको बारेमा कुरा गर्ने हो भने हिन्दू सांस्कृतिक धर्म अनुसार मकर राशि एक जलचर राशि हो। यद्यपि यस राशिको आधा भाग स्थलीय र छ भने अर्को आधा भाग जलचर छ र मृग, गोही, हात्ती, माछाको पुच्छार आदि र यसै गरी समग्रमा तपाईँको वैदिक साहित्यमा मकर राशिलाई गङ्गा माताको वाहन भनिन्छ र यसै गरी वैदेशिक सूत्र शास्त्र अनुसार शनिदेव यस राशिका स्वामी प्रतिनिधि हुनुहुन्छ र यसमा चाहिँ पृथ्वी तत्व प्राकृतिकको कारणले गर्दा यसलाई चल राशिको श्रेणीमा राखिएको छ। मकर राशि हुने सम्पूर्ण गुरु, माता, पिता, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मानसिक शरीर दुर्बलता हुन्छ। मकर राशिको उचाइ औसत हुन्छ, निधारमा सामान्यतः ठुलो हुन्छ, कसै कसैको दाँत लामो हुन्छ, आँखा भौमी र छातीमा लामो कपाल छ। व्यक्तिगत जीवन परिपक्व देखिन्छ, वैज्ञानिक वा दार्शनिक जस्तो देख्न सकिन्छ। मकर राशि हुने जति पनि श्रद्धालुजनहरू जति पनि यस राशिमा जन्म भएको छ उहाँहरूको लागि मकर राशिको व्यक्तिहरू स्वार्थी पनि हुन्छन्। यस राशिका व्यक्तिहरू स्वभाव जिद्दी स्वभावको हुन्छन्। यिनीहरू अरूको तुलनामा आफ्नो विचारलाई अलि बढी महत्त्व दिने खाले हुन्छन्। यसका साथसाथै यी जातकहरू राम्रो सङ्गठन, सिप र तिनीहरू कामप्रति मोहित र भौतिकवादी, रूढिवादी पनि हुने गर्छन्। अधिकारीको सम्मान गर्छन् र मकर राशिका व्यक्तिहरू बढी मनोकामसी, गम्भीरता, कामपूर्वकमा तपाईँको समर्पित हुन्छन् र यसैले गर्दाखेरि आत्मा अनुशासन व्यवहारिक पनि हुन्छन्। यद्यपि यस समयमा समय समयमा यिनीहरूलाई असहजको महसुस पनि हुन्छ र गर्छन् पनि। मकर राशिका व्यक्तिहरू विशेष गरेर तर्कीय पनि हुन्छन्। त्यसैले यिनीहरू बहस प्रतियोगिताहरूमा अग्रणी हुन सक्छन् र यिनीहरूको बारेमा सबैभन्दा अनौठो कुरा के हो भने यिनीहरू आफूलाई धार्मिक देखाउने प्रयास पनि अत्याधिक बढी गर्ने गर्दछन् र तर वास्तविक यस्तो होइन। तपाईँ सामाजिक कार्यमा धेरै उतासका साथ भाग लिनुहुन्छ। मकर राशिका व्यक्तिहरूका लागि आत्मसम्मानको मुद्दा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको यस राशि अनुसार मानिसको स्मरण शक्ति बलियो हुन्छ र यसका साथसाथै यिनीहरूको विचार गहिरो हुन्छ। यस राशिका मानिसहरू आर्थिक मामिलामा बढी समाधान हुने गर्छन् र सबभन्दा महत्त्वपूर्ण के हो भने मकर राशिका मानिसहरू एकैसाथ धेरै कामहरू गर्नमा सफल हुन्छन्। आर्थिक यिनीहरू एकै समयमा धेरै कामहरू गर्नमा माहिर पनि हुन्छन्। यद्यपि यिनीहरूको मनमा शङ्का अवस्थाहरू रहिरहन्छ र यसै गरी यिनीहरू नकारात्मक पक्षको पनि धेरै प्रभावहरू रहने गर्दछ। अर्कोतर्फ मकर राशिका मानिसहरू आफ्नो कर्तव्य राम्रोसँग बुझ्ने गर्छन्। त्यसैले यिनीहरू आफ्नो जिम्मेवारी राम्रोसँग पुरा पनि गर्छन् र मकर राशिका व्यक्तिहरू कहिलेकाहीँ अलिकति आत्मविश्वास कमजोर पनि देखिन्छन्। यिनीहरूको मनोरञ्जन विशेष रुचि देखाउने गर्छन् भनेदेखि र मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ जस्तै बुबा, माता, पिता आदि जति पनि हुनुहुन्छ उहाँहरूको जीवन वास्तविक जीवनमा एउटा ठुलो परिवर्तनहरू देख्न पाइन्छ। किनकि मकर राशिका व्यक्तिहरूमा धेरै गुणहरू र ज्ञानहरू भरिएको हुने गर्दछ। मकर राशि एक न्यायको ग्रह शनिदेवको कृपा विशेष हुने भएका कारणले गर्दाखेरि जति पनि मकर राशिका व्यक्ति हुनुहुन्छ सत्यकर्म र न्यायसँग चल्ने भएका कारणले यिनीहरूले जीवनमा ठुलो ठुलो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू गरेको पनि अत्याधिक पाइने गरिन्छ। यसका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूमा ज्ञान, बुद्धि, विद्या, कला र धैर्यता पनि अत्याधिक हुने गर्छ, जसका कारणले जीवनमा ठुलो सफलता प्राप्ति गरेको पनि देखिन्छ। यिनका जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि गरेको देखिन्छ। किन भन्दाखेरि यिनको जीवनमा भौतिक सुख, समृद्धि, सफलता, मान, सम्मान, इज्जत र धनको वृद्धि भएको पनि देखिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरूका जीवनमा अपार सफलता र समृद्धिमय पनि उत्तिकै रहने गर्छ। मकर राशिका व्यक्तिहरूमा मकर राशिका व्यक्तिले आफूले चाहेको कुरालाई ढिलो या चाँडो जसरी पनि प्राप्त गरेर छोड्छन् भने यसै गरी मकर राशिको व्यक्ति हुने व्यक्तिहरूका जीवनमा धनको कमी रहँदैन र यिनीहरूलाई धन सुख समृद्धिको प्राप्ति पनि भएको देखिन्छ, जसका कारणले गर्दाखेरि आफ्नो दुःख सुख बाधाहरू अवरोधहरू समस्याहरू यसमा पनि यिनीहरूले सजिलै पार गरेको देखिन्छ र यसले समाजसेवा, राजनीतिक क्षेत्र अनि तपाईको लागि सरकारी जागिर, समाजमा एउटा राम्रो सम्मानताहरू यिनीहरूलाई प्राप्त गरेको देखिन्छ। र यदि कुनै पनि व्यक्तिको यदि अप्ठ्यारो परिस्थितिमा छन् भने उनीहरूलाई सहयोग गर्ने खाले र यिनीहरूलाई दुःख सुखमा परेका व्यक्तिहरूलाई पनि सहयोग गर्ने खाले हुने गर्दछन् मकर राशिका व्यक्तिहरू। जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस् यिनीहरू हाँसी खुसी यिनीहरूको जीवनमा चाहिँ त्यसलाई स्वीकार गर्ने शक्ति पनि हुन्छ। मकर राशिको हामीले समग्रमा हेर्दाखेरि यिनीहरू शनि यस राशिका प्रतिनिधि मालिक भएका कारणले यिनलाई शनिको साढे सती अढाइयाको दशामा पनि त्यति नराम्रो प्रतिफल परिणाम हुँदैन, मनोकामसी हुन्छन्। जसरी सम्मान र सफलता प्राप्ति हुन्छ भन्ने सोचमा रहनु यिनको विशेषता हो। र मकर राशिका व्यक्तिहरू आफ्नो लक्ष्य उद्देश्यमा पुग्न हरदम कठिन परिश्रम गर्ने गर्छन् र भ्रमण यात्रा यिनीहरूको विषयको रुचि हो र गम्भीर शालीन स्वभाव भएका कारणले यिनीहरू मित्र र साथीसँगको सङ्ख्या धेरै हुन्छ र भएका साथीभाइ कतै कार्यालय, प्रतिष्ठान, सङ्घ संस्था र व्यापार व्यवसाय आबद्ध हुने गर्छन्। थोरै बोल्नु, ठुला बडा र कुनै यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग उठबस गर्नु, धार्मिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित रहनु यस राशिका व्यक्तिहरूको गुण हो। र सामान्यतः यिनीहरूको दाम्पत्य जीवन त्यति सहज हुँदैन। जीवनसाथीसित तालमेल कमै मात्रामा यिनीहरूको हुने गर्छ अनि कुनै पनि कुरालाई लिएर यिनीहरूको जस्तै मिलेको देखिन्छ, जसले हेर्दाखेरि भद्दा अल्छी शरीर भए पनि यसमा मानसिक रूपमा यिनीहरू बलिया, फुर्तिला, आफ्ना कामहरू गर्न सक्ने, यिनीहरूमा राम्रो व्यवस्थापन क्षमतापन अति बढी हुने गर्छ। जुनसुकै कामलाई पनि लामो चिन्तन गरेर योजना बनाएर राम्रोसँग सम्पन्न गर्ने बानी हुन्छ। यिनीहरू प्रायः शान्त मौन रहने गर्दछन्। जीवनसाथीले यिनीहरूलाई धेरै स्वभावमा बुझिसकेका हुन्छन्। वैवाहिक जीवनकालको उत्तरदायीमा धेरै राम्रो प्रतिफल परिणाम यिनीहरूले प्राप्त गरेका देखिन्छन्। यिनीहरूले साथीभाइ जीवनसाथी माध्यमबाट प्रगति उन्नति गरेको देखिन्छ। यस राशिमा जन्मेका स्त्री सामान्यतः लामो कद कठिका हुने गर्दछन् र साथमा चाहिँ यिनीहरू खेलकुद, नृत्य, व्यापार व्यवसाय रुचिका हुने गर्छन् र सङ्गीत व्यवस्थापनको सङ्ख्या पनि धेरै हुन्छ, साथी सङ्गीतको सङ्ख्या पनि धेरै हुन्छ। परम्परा, मूल्य, मान्यता जसरी भए पनि यिनीहरू निर्वाह गरिरहेका हुन्छन् र अनि आसान वाक्य आफ्ना धारणहरू व्यक्त गर्दछन्। यस राशिमा जन्मने पुरुष या घर परिवार घरसाई काममा ध्यान दिनु तर स्त्रीको घर बाहिरको काममा ध्यान दिएको पाइन्छ। मकर राशिमा जति पनि मनुष्यको जन्म भएको छ यसमा चाहिँ उनको राशि स्वामी शनिचर ग्रह भएका कारणले चर संज्ञा शीतल नरम र स्वभाव कफ प्राकृतिक भएको र वात प्राकृतिक र स्थूल शरीर र तमोगुण र घमण्डी र बाटुलो चेहरा र श्याम कालो र गहुँ गौण वर्ण भएको एकमात्र पुत्र बलवान हुने र वैश्य वर्ण कोमल र यसै गरी वाणी र कृपणी दक्षिण दिशाको स्वामी हुन्छ भने मकर राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्। उत्तराषाढा नक्षत्र, श्रवण नक्षत्र, कनिष्ठ नक्षत्र र यसमा 9वटा अक्षर मिलेर बनेको हुन्छ। भू, ज, जी, खु अनि खि, खे, खो, गा, गी यी नामको अक्षरबाट तीनवटा नक्षत्र अनि मकर राशि बनेको हुन्छ। यिनीहरूको नक्षत्र अनुसार फरक फरक विषय चाहिँ हुन सक्छ। यिनीहरूको रुचि, खानपिन, सहनशीलता फरक भएको हुन सक्छ। तर जे जस्तो भए पनि यिनीहरूका लागि एउटा राशिको अनुसार फरक र नक्षत्र अनुसार चाहिँ फरक हुन सक्छ। मकर राशिका व्यक्तिहरू हामीले समग्रमा हेर्ने हो भने यिनीहरूको लागि करियरको मार्गमा, शिक्षाको मार्गमा यिनीहरू अत्याधिक ज्ञान प्राप्ति गरेका हुन्छन्। त्यसैले यी व्यक्तिहरूलाई अध्ययनमा विशेष रुचि हुन्छ। मकर राशिका विद्यार्थीहरू कानुन, विज्ञान, कृषि, सङ्गीत, एमबिए अध्ययनमा बढी सफलता प्राप्त गरेको र यस क्षेत्रमा उत्कृष्ट नतिजा प्रदर्शन गरेको पाइन्छ भने यसबाहेक आफ्नो रुचिको विषयमा पनि सकारात्मक परिणाम प्राप्त गरेको देखिन्छ। मकर राशिका व्यक्तिहरू जागिर पेसाको क्षेत्रमा यिनीहरू ज्योतिषीय विषय, शनिले गर्दाखेरि हात हतियार, यात्रा सेवा, भैँसी, कृषि पालन, कृषि क्षेत्र, घोडा हात्ती, शिल्प निलम आदिको कारक। त्यसैले मकर राशिका व्यक्तिहरूले आफ्नो व्यवस्थापन, बिमा, बिजुलीसँग अनि आयोगसँग, मेसिनरी ठेकापट्टासँग सम्बन्धित सट्टापट्टाको कामहरू, आयात निर्माण तयारी गरी राजनीतिक खेलौना कान अनि कुनै यस्ता खेलौना खानीहरू उत्पादन, बागवानीहरू र आफ्नो क्षेत्रमा करियर बनाउन र उच्च पद प्रतिष्ठामा बसेर सफलता प्राप्ति गर्ने यिनीहरूको मुख्य उद्देश्य हो। मकर राशि हुने व्यक्तिहरूलाई आर्थिक जीवनमा धनको कमी नहुने र आफ्नो कर्म र भाग्यद्वारा धन सम्पत्ति कमाउने इच्छा शक्ति वृद्धि भएको र आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्ने र समाजमा यिनीहरू मान सम्मान प्रतिष्ठा र सामाजिक कार्यमा पैसा खर्च गर्ने र हिचकिचाउँदैनन् र यसै गरी विभिन्न मानिसहरू पैसाहरू प्राप्त नहुन पनि सक्छ, तर यिनीहरूको खर्च कहिल्यै रोकिँदैन। धेरै योजना बनाएर आर्थिक योजनालाई सङ्घर्षको पनि बन्न सक्छ। यिनीहरू आफ्नो पार्टनर प्रेमप्रति विश्वास झ्याप्प गर्दैनन्। यिनीहरू त्यो सम्बन्धबाट टाढा जान्छन्। जतिसुकै जातकहरू भए पनि प्रेम विषयहरूलाई गम्भीरता लिन थाल्छन्। यस विषयमा विवेक कदमहरू चाल्नुपर्छ। यिनीहरूको यौन वासनाले यिनीहरूलाई गतिशील दिन्छ भने यस राशिका पुरुष महिलाहरू विनम्रता, कोमलता र सुन्दरता विशेषता जान्न चाहन्छन् भने मकर राशिका व्यक्तिहरू प्रेम प्रेमिका कर्तव्यनिष्ठ हुन्छन् र तर यदि यी जातकहरूले प्रेम पाएनन् भने यिनीहरू मानसिक रूपमा असन्तुष्टि देखिन्छन्। मकर राशिका व्यक्तिहरू जीवनकाल, प्रारम्भकाल र बीचको काल जति पनि छ जीवनमा सङ्घर्षले भरिएर पनि विजय प्राप्ति र उच्च पद प्रतिष्ठामा प्राप्ति गरेको पाइन्छ भने मकर राशिका व्यक्तिलाई घोडा, गाडी आदि सम्पूर्ण कुराहरूले प्राप्ति हुन्छ। विवाहित जीवनको कुरा गर्ने भने यिनीहरूको वैवाहिक जीवन खुसी नै रहन्छ। जीवनसाथी कुशल र स्मार्ट प्राप्त गर्नु र यसै गरी नजरमा विवाह सुरक्षा एकताको प्रतीक मान्नु, यिनीहरूको जीवनमा आनन्द र अत्यन्त खुसी प्राप्ति गर्नु। विवाह एक प्रेम यिनीहरूका लागि एउटा जीवन जस्तै हो र जीवनसाथीको जीवनमा महत्त्वपूर्ण स्थान हुन्छ। यसै गरी मकर राशिका व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ मिथुन, वृष, कन्या, तुला, कुम्भ राशि भएका व्यक्तिहरूसँग असल मित्रता प्राप्ति हुन्छ। अर्कोतर्फ कर्कट र सिंह वृश्चिक राशिसँग यिनीहरूको अत्यन्त शत्रुता रहन्छ। त्यसकारणले गर्दा यस्ता व्यक्तिहरू सम्बन्ध राम्रो हुँदैन र मकर राशिका व्यक्तिहरूको लागि स्वास्थ्यमा अलिकति सासको, आँखाको हावाबाट हुने रोगहरू अलिकति बढी हुने गर्छन्। उच्च रक्तचापको समस्या बढी हुने गर्दछ, तापनि समाधान रहनुपर्छ। अनि कपाल, दाँत, छाला, स्नायु प्रणालीसँग सम्बन्धित रोगहरू लाग्छन् र यस्तो अवस्थामा दुर्घटना अन्तर्गत तपाईँका जति पनि हड्डीको समस्या, फ्र्याक्चरका योगहरू बढी हुने गर्छन्। मकर राशिका लागि हामीले समग्रमा हेर्ने हो भने यिनीहरूका लागि अलिकति भाग्यशाली अङ्कको लागि हेर्ने हो भने 8, 17, 26, 35, 44, 53, 62, 71, 80 जस्ता अङ्कहरू अत्यन्त शुभ रहन्छन्। 5 र 6 अङ्क पनि शुभ रहन्छ। 7 अङ्क र 3 अङ्क सम रहन्छ भने 1, 2, 9 अशुभ अङ्क हुन्। मकर राशिको लागि भाग्यशाली रङको बारेमा कुरा गर्ने भने शुभ फल प्राप्तिका लागि शनिबारको दिनमा कालो लुगा लगाउनु। हिन्दू परम्परा संस्कृति अनुसार शनिदेवलाई कालो रङसँग सम्बन्धित अत्यन्त प्रिय भएका कारणले यिनीहरूको लागि व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन र विशेष सुफल प्राप्तिका लागि शनिबारको दिन भगवान शनिदेवलाई समर्पित गर्नु एकदमै राम्रो हुन्छ। यिनीहरूलाई धतुराको जरा अत्यन्त शुभ हुने गर्दछ र रुद्राक्षका लागि सातमुखी रुद्राक्ष यिनीहरूलाई धारण गर्यो भने जीवनमा अत्याधिक खुसी, सुख र शान्तिहरू, समृद्धिहरूको वृद्धि हुँदै जान्छ। जीवनमा आँटे ताकेको कामहरू, कर्महरू पनि यिनका पुरा हुँदै जान्छन्। यदि तपाईँ मकर राशिकै व्यक्ति हो भने मकर राशिका व्यक्तिहरूका जीवनमा जति पनि कुराहरू हामीले बताएका छौँ त्योभन्दा यिनीहरूको जीवन, आफ्नो व्यक्तिगत जीवन, ठुलो टाउको, लामो नाक, यसमा हात, गर्दन, घाँटी नजिकै कहीँ न कहीँ तिल, कोठी वा तपाईँको आदि हुन सक्ने, स्त्रीका आँखा गहिरो सुन्दर, यिनीहरू कन्द अग्लो र तर शरीर पातलो अवस्था या कुनैको अत्याधिक मोटो अवस्था, गहुँ गोरो वर्ण र हुने गर्छ, मुखार्तिक सानो हुने गर्छ, बाटुला राम्रा थोरै ललिमा युक्त आँखा भएका, छाती मुखमा तिलकोठी, पेटको दीर्घरोगी, धार्मिक स्वभाव भएका र खर्च विवाद नियन्त्रण गर्न सक्ने अनि सन्तान सुख भए पनि जीवन यापन परिश्रम गर्ने, कर्मबाट सुख प्राप्त गर्ने मान्यता राख्ने, पातलो कम्बर भएका या स्त्री भएकी हुने गर्छन् र निहुरिएर आँखा झुकाएर हिँड्ने गर्दछन्। र यसै गरी जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ काठको काम, छाला जुत्ता, सिमेन्ट, तेल, पेट्रोलियम पदार्थ, ढुङ्गा माटो, बहुमूल्य पदार्थ, ठेक्कापट्टा, अनुसन्धानात्मक अन्वेषणात्मक कार्यहरू, कार्यालयको हाकिम, अधीनशील कर्मचारी, मोटर वाहन, राजनीतिक, कूटनीतिक, गाउँटोल समाज सेवा, यसैगरी ब्याङ्क, वित्तीय अवस्थाहरू, सुरक्षा निकायसँग सम्बन्धित सपोर्ट फलाम, मेसिनरी चिज, काम, यी सबै खाले धातुको किनबेचहरू, घर घडेरीको जग्गा जमिनको कारोबारहरू, चिरफारको कामहरू, हात हतियारको कामहरू, सुरक्षा सामग्रीहरू, वैदेशिक कूटनीतिक क्षेत्रमा कामधन्दामा, व्यापार र व्यवसायका क्षेत्रमा मकर राशिले अत्याधिक सफलता प्राप्ति गरेर जीवनका क्षेत्रमा सुखभोग गर्ने, रङ्गचङ्ग लागु पदार्थ, मादक पदार्थको पनि उच्च अधिकारी पद प्रतिष्ठा, पौडीवादी आदिमा पनि यिनीहरूलाई सफलता मिल्छ भने यदि तपाईँ मकर राशिको व्यक्ति हो भने मकर राशिका व्यक्तिलाई आर्थिक उन्नति, प्रगति बलियो नै रहन्छ। यिनीहरू परम्परा, भाग्य निमित्त रूपमा आस्था राख्ने भएका कारणले छलछाम र तथा ठगी प्रविधि नलागी मेहनत र लगनशीलताले परिश्रम माध्यमद्वारा धन आर्जन गर्दछन्। यिनीहरू हँसिला हुन्छन् भने अर्काको सक्दो मद्दत पनि गर्छन्, खर्च गर्न हिचकिचाउँदैनन्। त्यसै कारणले जीवनयापन सरलताका साथ निम्न निम्ति बचत गर्ने बानी बसाल्नुपर्छ। यिनीहरूले आकस्मिक धनलाभ, चिट्टा अनि यसै गरी आपुत ताली आदि गर्ने सम्भावना पनि हुन्छ। मूलत प्रविधि काम गर्न, सिपमूलक काम गर्न, व्यापार व्यवसाय जस्तै मेसिनरी, धातु, सुरक्षा निकाय, औषधि कार्य, जग्गा जमिन, प्लास्टिक, ढुङ्गा गिटी, गोडा, रोडा आदिबाट जीवित सञ्चालन, धनो उपार्जनहरू गर्ने स्वभाव हुन्छ। यस राशिमा विशेष गरेर हामीले हेर्ने हो भने व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय, रोजगारी, पश्चिम दिशा, दक्षिण दिशामा लाभहरू धेरै प्राप्त गर्ने गर्दछन्। यसै गरी जति पनि यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिले परोपकारी, सहयोगी, मिलनसार, धार्मिक स्वभावका हुने गर्छन्। तर यस राशिका पुरुषहरूको किशोर अवस्था, प्रारम्भिक युवा अवस्था खराब सङ्गत र विकृतिले बित्ने सम्भावना धेरै हुन्छ। शनिको राशि भएका कारणले यस राशिका व्यक्तिहरू अत्याधिक परिश्रमी र मेहनती कर्मशील हुने गर्छन् र यिनको भाग्य उदय सामान्यतः 36 वर्ष मात्र हुने गर्छ। त्यसैले व्यक्तिको जीवन विकास, पेसा, व्यापार, घरसाई आदि काममा ढिलो नै हुने गर्दछ र आफू सामुको मानिस जति बुझ्ने हुन्छ यस राशिमा जन्म लिने व्यक्ति त्यति नै इमान्दार खोज्ने गर्छन्। त्यस व्यक्तिमा नर्मता, विनम्रता, विचार सहन गर्न यिनीहरूलाई चाहन्छन् तर सक्दैनन् भन्ने कुराहरू देखाउँछ र यस मकर राशिका व्यक्तिहरू मेहनती हुने गर्छन्। त्यसैले नरोकिकन निरन्तर काम गर्छन्। त्यसैले यिनीहरूले गरेका काममा गल्तीको सम्भावना कम हुन्छ। यस्ता मानिसहरू मेहनती हुने गर्छन्, कहिलेकाहीँ त्यति अल्छी पनि हुन पुग्छन्। यस्ता व्यक्ति कहिलेकाहीँ अलिकति दृढ निश्चय र संयमी पनि हुने गर्दछन् र अर्को कुरामा चाहिँ यिनीहरूलाई जीवनमा आइपर्ने बाधासित डराउँदैनन्, बरु तिनलाई डटेर सामना गर्छन् र यस्ता मानिसहरू बदला लिनु पर्यो भने पछि पर्दैनन्। यस्ता मानिसहरू थोरै समयमा जस्तोसुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन गर्न तुल्याउन सक्ने गुण र यस राशिका मानिसहरू प्रयास जीवनकालको 36औं वर्षपछि काममा तल्लीनता एकदमै मेहनत गरेर सफलताको शिखरमा पुग्न सक्ने अत्याधिक वैदेशिक रोजगारी, मार्केटिङ, खेलकुद, सुरक्षा निकायसँग सम्बन्धित पर्वत उपहरण, तालिम, सेमिनार, यसै गरी हुने र ड्राइभिङ, आय निर्माण र सामाजिक कार्यमा आदिमा पनि काम गर्नु यिनको मुख्य भूमिका हुन्छ। र मकर राशिका व्यक्तिहरूलाई बाहिरबाट हेर्दा कठोर स्वभावको, जिद्दी स्वभावको, घमण्डी स्वभावको देखिए पनि यिनीहरू भित्रबाट कोमलता नै प्रकट गर्दैनन्। फेरि पनि बीचबीचमा खरोपन देखिन्छ, जसै गरी नचिनेको व्यक्तिहरू बीच यिनीहरू अलिकति खुम्चिन्छन् र यिनीहरू कल्पना भावना छिटो डुब्ने गर्छन्, भावुक हुने गर्छन्, मनका अरह अवरह रोक्न सक्दैनन्, तुरन्त निराश र वैराग्य भावना प्रकट गर्न थाल्छन्। सातौं राशिमा चन्द्रमाको प्रभाव हुनाले यिनीहरूको प्रेम वासना कामुकता समेत प्रवेश गर्ने गर्छ। चर राशि भएका कारणले यिनीहरू प्रेम सम्बन्धमा विश्वास योग्य बन्न सक्दैनन्, तर यिनीहरू विवाह उपरान्त यिनीहरू दाम्पत्य जीवन विशेष गम्भीर बन्ने गर्दछ र आफ्ना कर्तव्यहरू निर्माण गर्ने गर्छन् र कार्य निर्वाह गर्न सक्ने क्षमता हुन्छ। मकर राशिका मानिसहरू आफन्त विलासिता भर पर्नु विशेष गरेर मुख्य भूमिका हो। यिनीहरू कर्तव्य, हक्की स्वभाव, सहयोगी भावना, मिलनसार, दयालु पनि हुन्छन् र यिनका इष्टमित्रको सङ्ख्या अत्याधिक बढी हुने गर्छ। तर प्रयास पुरुष जातकहरू 20 देखि 25 वर्षको उमेर बिचमा चाहिँ सङ्गतको दुष्प्रभावहरू अलि बढिरहने गर्छ। त्यसका कारणले अभिचारी र गैरकानुनी क्रियाकलापबाट जोगिन सक्दैनन्, फस्ने गर्दछन्। त्यस्ता यिनीहरू आफ्नो स्वार्थका निमित्त पारिवारिक प्रयोजनका लागि जानी नजानी कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्। त्यसैले पनि यिनीहरूको केही कमजोरीका बावजुद पनि समाजमा लोकप्रियता प्राप्त गरेको देखिन्छ भने यिनीहरू जति पनि मकर राशिका व्यक्तिहरू हुनुहुन्छ उनीहरू हरेक क्षेत्रमा सफलता पाउन खोज्छन्, मेहनत लगनशीलताले सफलता हासिल पनि गर्छन् र विशेषतः सुरक्षा क्षेत्रमा, प्रविधि क्षेत्रहरू, न्यायिक क्षेत्रहरू चासो राख्ने, कहिलेकाहीँ कसैलाई धोका पनि दिँदैनन्। यस्ता व्यक्तिहरू असल भएमा, तपाईँको असफल भएमा धेरै छिटो निराश हुन पुग्छन्, तर केही एकान्तमा बसेपछि सोच विचार गरेर निराशबाट मुक्त हुन्छन्। यिनीहरू जीवनमा प्रशस्त इच्छा गर्दछन्। यिनीहरूको तीमध्ये अधिकांश इच्छाहरू पूर्ण पनि हुन्छ। यिनीहरूको दाम्पत्य जीवन, प्रेम जीवन त्यति सकारात्मक नै हुन्छ भन्ने देखिँदैन। बीचबीचमा केही समस्याहरू आउँछ, तर वास्तविक जीवन यदि चिना मिलन गरेर जुराएर विवाह गरे यिनीहरूको राम्रो हुन्छ। शीतल स्वभावले युक्त जीवनसाथी प्राप्त गर्छन्, तर यिनीहरूले पति वा पत्नीको वशमा रहनुपर्छ र वैवाहिक जीवनको केही वर्षपछि पति पत्नीको कलह, लडाइँ झगडा सुरु हुने गर्छ र सम्भावना बढी हुने गर्छ। झगडा लामो समय रहँदैन। बुढेसकालमा एकअर्काप्रति परिपूर्वक सहयोगीहरू भई जीवन बिताउने गर्दछन् मकर राशिका व्यक्तिहरू। मकर राशिको व्यक्तिहरूलाई शनिको प्रभावका कारणले गर्दाखेरि सम्पूर्ण दोष पूर्णता यस राशिमा विद्यमान हुन्छ। पति या पत्नीको स्वरूप, आयु, स्वभाव अनि यिनीहरूको एकअर्काप्रतिको अति प्रिय, पुत्रवान, मातृभक्ति, पितृभक्ति, धनवान, सुन्दर, नोकर चाकरले युक्त र पारिवारिक भएका दयालु भाइ बन्धु, पूर्ण सुख पाउने, घमण्डी अनि सिचो र चपेटमा परिरहने, मिथ्या धर्म गर्ने, साहित्यकला सङ्गीतमा झुकाव नभएको र नमिलेको शिथिल शरीर भएका हुने गर्छन् र यस्ता व्यक्ति फाल्तु कुरामा अल्मलिँदैनन्, भविष्यप्रति सचेत हुने गर्दछन्। यस्ता मानिसहरू परोपकारी हुने गर्दछन्, अनुशासन मन पराउँछन् भने आफ्नो सिद्धान्तलाई निर्वाह गर्छन् र धैर्य र अनुशासन यस राशिको गुण हुने गर्दछ। यस्ता राशिको स्मरण शक्ति राम्रो हुन्छ र केही पनि भुल्दैनन्। यस्ता व्यक्तिहरू जति पनि हुनुहुन्छ चाहिने वा नचाहिने प्रत्येक चिजबिजको सङ्ग्रहमा यिनीहरूले रुचि हुन्छ। यिनीहरूको अध्ययन र अध्यापनको उच्च स्तरमा विशेष गरेर उत्तम हुने गर्छ। घर परिवारले वास्ता नगर्नाले, अनुशासन राख्न नसक्नाले यिनीहरू पढाइको कम छिटै रोकिने पनि सम्भावना धेरै हुन्छ। तर अनुशासन, प्रेरणा, वातावरण गर्न सकेमा यिनीहरू इन्जिनियर, गणित विषय, वातावरण, खाद्य विज्ञान र यसै गरी भूवर्गसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धित, राजनीतिक क्षेत्रसँग सम्बन्धित, पशुपालन र डाक्टर, चिरफार र बालबालिकाको पेटको डाक्टर आदि क्षेत्रमा प्रशस्त उन्नति र प्रगति गरेको पाइन्छ भने सामान्यतः रूपबाट जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यिनीहरू निरोगी त हुन्छन् नै, फेरि पनि आहार विहारमा समाधानी अपनाउन नसक्दा यिनलाई रोग निम्ताने गर्दछ र जस्तै अमिलो पिरो खानेकुरा सेवनबाट शरीरमा वात प्राकृतिक बढ्नुका साथसाथै कठिन र समस्याहरू तिनीहरूमा ताप र पाचन क्रियाप्रति हड्डीको रोगी बढी हुने गर्दछन्। त्यस कारणले गर्दा यसमा अलिकति विचार गर्नुपर्छ। मकर राशिका व्यक्तिहरूले पारिवारिक वातावरण घरशाही सुख राम्रो हुन्छ। यस राशिका मानिसहरू उदारमा परोपकारी र सहयोगी हुन्छन्। मनका कुरा हाँसी हाँसी खुलेर बताउने गर्दछन् र स्वाभिमानी पनि हुन्छन्, घमण्डी पनि यिनीहरू हुँदैनन्। त्यसैले यिनीहरूको माता पिता दाजुभाइ परिवारसँग मिलेर बस्ने इच्छा राख्छन् र तर चौथो चर राशि मेष राशि हुनाले यिनीहरूको जीवन अधिकांश समय अर्काको घर डेरामा परदेशमा बिताउनु पर्ने स्थिति पनि धेरै हुन्छ। भगवान शिवको पूजा, भैरवको पूजा अनि तपाईँको लागि गर्दाखेरि राम्रो हुन्छ। निलम रत्न पन्ना अत्यन्त फाप्छ, मणि हजुरलाई फाप्दैन। अनि मङ्सिर महिना, असार महिना र चैत्र महिना शुभ रहन्छन्। अशुभ महिनामा वैशाख, भाद्र र पुस महिना। अनि शुभ राशिमा वृष, कर्कट, कन्या, मकर राशि शुभ छन्। मिथुन, सिंह, धनु राशि अशुभ छन्। बुधबार, शुक्रबार, शनिबार गरेका काम राम्रो हुन्छ। आइतबार, सोमबार अशुभ दिन। अनि शुभ दिशा दक्षिण पश्चिम र अशुभ दिशा पूर्व। शुभ अङ्कमा 2, 3, 6, 7 र अशुभ अङ्कमा 5। शुभ रङमा निलो कालो र रातो रङ कालिजी रङ तपाईँको लागि अशुभ हो भनेदेखि यस्ता क्षेत्रमा यसमा विशेष विचार गर्नुपर्ने स्थितिहरू जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यस क्षेत्रमा हजुरहरूले विचार गर्नुपर्छ, किनकि जीवनका धेरै क्षेत्रमा हजुरहरूलाई बाधा अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुभएका कारणले कहिलेकाहीँ दिक्क लाग्दो अप्ठ्यारो परिस्थितिहरू हजुरको जीवनमा आउने भएका कारणले गर्दाखेरि यो कुरालाई विशेष मनन गर्न अति आवश्यकता छ हजुरहरूका लागि। तब मात्र राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुने सम्भावना धेरै हुन्छ हजुरको जीवनमा। कहिलेकाहीँ आफूले चाहँदा चाहँदै राम्रो काम गर्छु भन्दा भन्दै पनि नराम्रो कामको प्रभाव हुन सक्छ। मकर राशिको स्वामी शनि भएका कारणले धैर्य, अनुशासनको प्रतीक मकर राशिलाई बुझ्न सजिलो छैन। त्यस्ता व्यक्तिहरू अनुभव, व्यवहार र पूर्णता रूपमा फरक हुन सक्छन्। मकर राशिका व्यक्तिहरू गम्भीर हुन्छन्, विचारमा यिनीहरू हराउँछन्, आफूलाई भावनात्मक रूपमा आवरणमा लुकाउँछन् र त्यसै कारणले गर्दा केही मानिसहरू यिनीहरूलाई उदास स्वभावको पनि मान्छन्। यिनीहरू समयको मूल्याङ्कन कसरी गर्ने, यसको फाइदा कसरी लिने भन्ने पूर्ण रूपमा जान्दछन्। साथसाथै यिनीहरू समय सँगसँगै आफूलाई परिवर्तन गर्न सक्छन् र यस राशिका मानिसहरू गहिरो भावना हुन्छ र तिनीहरू पूर्णताका साथ काम गर्छन्। तिनीहरूलाई पीडा कसरी सहन गर्ने दृढ शक्ति मकर राशि मानिसहरू आत्मनिर्भर, अरूसँग भिख माग्नु घृणित मान्छन् भने आफ्नै खुट्टामा उभिनु नै यिनको मुख्य कुरा हो। सकेसम्म ऋणबाट टाढा रहन्छन्, अपमान सहन सक्दैनन्, छोटो स्वभाव र यिनीहरू कुनै पनि कानुनी विषयहरू जस्तै लडाइँ झगडा मुद्दा मामिलाबाट पनि टाढा बस्न चाहन्छन्। यस्ता व्यक्तिहरू जीवनमा आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, शिक्षा, दीक्षा आदि समग्र क्षेत्रमा सरलताका साथ अगाडि बढ्ने यिनीको मुख्य भूमिका हुन्छ र मानिसहरूले विज्ञानको क्षेत्रमा उत्कृष्ट काम गरेर यिनीहरूको जीवन सुखी समृद्धि थापना गर्न सक्छन् भनेदेखि यो मुख्य रूपमा मकर राशिको भविष्यवाणी थियो। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि कुम्भ राशिको लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहोला र आफ्ना विचार, आफ्ना धारणाहरू पनि राखिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय सब।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।